बाँकेको नेपालगञ्जस्थित बागेश्वरी मन्दिरको नाममा रहेको ८४ बिघा जग्गा हडप्नेलाई कारबाही सिफारिस गरिएको छ। स्थानीयहरूले भने बस्ती धेरै पुरानो भएको र करिब 3 पुस्तासम्म व्यक्तिको बसोबास रहेको बताएका छन्। आफूहरूले वर्षौंदेखि बागेश्वरी गुठीलाई मालपोत रकम बुझाउँदै आएको स्थानीयको भनाइ छ।
बस्ती त धेरै पुरानो छ हजुर। बस्ती त चाहिँ मैले भने नि हजुरसँग चाहिँ जस्तो कि 3 पुस्तासम्म चाहिँ भनेको कुरो सुने र चाहिँ अहिलेसम्म मलाई पनि थाहा भएको छ। जुन हामीहरूले तिरो तिरेका छौँ भने त्यसमा लेखेको छ बागेश्वरी गुठी समिति भनेर चाहिँ लेखेको छ। त्यसको तिरो हामीले चाहिँ बागेश्वरी मन्दिरमा गएर तिरेका छौँ।
त्यसो भने सयौँ वर्षदेखि बसेको चाहिँ खाएको उपजाउ गरेको जग्गाहरू अब अहिले चाहिँ यो देउवा आयोगले गुठीको बागेश्वरी गुठीको हो भनेर चाहिँ झुटो प्रतिवेदन दियो। त्यो झुटो हो। हाम्रो चाहिँ पुर्खौलीदेखि चाहिँ हामीले चाहिँ कमाइरहेको जग्गा हो, तिरो तिरिरहेको जग्गा हो। त्यो चाहिँ यो खाली गरी पाऊँ भन्ने हाम्रा माग।
माघ 8 गते बसेको मन्त्री परिषदको निर्णयले आफूहरू अझ बढी सशङ्कित भएको सङ्घर्ष समितिको बुझाइ छ। मालपोत कार्यालयले पनि जग्गा आदेशकै भरमा रोक्का गरे पनि लिखित आदेश नआएको स्थानीयको भनाइ छ।
मन्त्री परिषदले गरेको निर्णय जब प्रेस विज्ञप्तिबाट सार्वजनिक भयो, त्यसपछि पत्र पत्रिकामा विभिन्न किसिमको कुराहरू आयो, त्यसबाट हामी सशङ्कित भयौँ र मालपोत कार्यालयलाई बुझ्दा पनि जग्गा रोक्का राखिएको छ भन्ने खालको कुरा गरियो। त्यो पनि बिना हस्ताक्षरका सूचनाको आधारमा र त्यही बेसिसमा हामी सशङ्कित भयौँ।
नेपालगञ्ज उपमहानगरपालिका नगर प्रमुख धवल शमशेर राणाले मन्दिरको जग्गा कसैले हडप्न नपाउने भन्दै जग्गामा बसेकाहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
ठगेर खाएको जग्गा फिर्ता आउनु पऱ्यो, तर जनतालाई के कम्पन्सेट गर्ने हो, के गर्ने हो त्यो नेक्स्ट चरणमा हो। तर जसले यो बदमासी गर्यो त्यसलाई त कारबाही हुनु पऱ्यो नि। गुठीको सट्टा बागेश्वरीको जग्गा बेचिदिने।
मन्दिरकै जग्गा हत्याउनका लागि विभिन्न सरकारी कार्यालय, राजनैतिक दलका नेता, मन्दिरका पुजारीहरूको संलग्नता रहेको पाइएको छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2017 तथा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।